परिन्न पछाडि नयाँ नयाँ भिडियो सबैभन्दा अगाडि हेर्नुहोस् पल टिभी च्यानल। सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बटन क्लिक गर्नुहोस्।
यो हराइसकेपछिको अवस्थामा चाहिँ कसरी प्रहरीमा रिपोर्ट आयो, त्यसपछि के के भयो, विस्तृत रूपमा जानकारी गराउनु।
अस्ति शनिबार साँझ लगभग बेलुका भनौँ न 9 बजे 10 बजीतिर चाहिँ खबर भएको मौखिक रूपमा जानकारी आउने बित्तिकै हामीले जिल्लामा चाहिँ जाहेर गराएको यस्तो यस्तो खालको खबर आएको छ नि, हुलिया परिपत्र पनि गऱ्यौँ। रातभरि फेला नपरेको भने भोलिपल्ट खबर आएपछि उहाँहरूले पनि लिखित रूपमै खोज तलासलाई लेख्नुभयो, फोटोसहित आउनुभयो। हामीले पनि परिपत्र पनि गऱ्यौँ। प्लस हामी चाहिँ उसको घरको मान्छेहरूसँग मिलेर यताउता खोज तलास पनि सम्झाउनु भयो। म आफै पनि घटनास्थलमा कहाँबाट हराएको को साथीहरूसँग म गएर बुझ्ने कामहरू गरियो। त्यतिखेरसम्म फेला नपरेपछि त्यस्तो त्यति ठुलो दुर्घटनामा पऱ्यो होइन होला, भर्खरको मान्छे आउला भन्ने नै सम्भावना नै बढी देखेपछि हामी आयौँ। पर्सिपल्ट चाहिँ भनौँ 14 गते 16 गते चाहिँ बिहानै 7 बजी चाहिँ यसरी एउटा लास चाहिँ खोलामा फेला परेको छ भन्ने खबर आएपछि घटनास्थलमा म पुगेँ। हाम्रो जिल्लाबाट एसपी साहबै आफै आइसकेको थियो। सबै अनुसन्धानको काम चाहिँ अहिले भइरहेको छ।
के के घटनामा हेर्दाखेरि चाहिँ अलि रहस्यमय देखिएको भनिएको छ? त्यो शवको प्रकृति हेर्दाखेरि सामान्य दुर्घटना जस्तो मात्रै पनि देखिँदैन। तपाईँहरूको प्रारम्भिक अनुसन्धानले के भन्छ?
प्रारम्भिक रूपमा हामीले यही हो भनेर त किटान गर्ने अवस्था छैन, अहिले भन्न पनि मिलेन। पहिला हामी बुझ्दैछौँ अझै पनि। अब लासको अब यहाँ हामी मात्र अनुसन्धानको पाटोमा बाहिरी रूपमा हेर्दा हामी मात्र देखे पनि डाक्टर साहबहरू हुनुहुन्छ, त्यहाँ पोस्टमार्टम रिपोर्टहरू हुनुहुन्छ, भिसेराहरूले चेक जाँच गर्ने, फोरेन्सिक ल्याबमा पनि पठाउने काम हुँदैछ। अब त्यही भएर सबै कुरा बुझेर मात्र यकिन गर्न सक्ने अवस्था हुन्छ।
त्यस्तो ऊ चढेर गएको साइकल, त्यस्तै अन्य उसको कपडाहरू पनि अहिलेसम्म भेटिएको छ कि छैन, के छ अवस्था?
अहिलेसम्म त्यस्तो साइकल र कपडा चाहिँ भेटेको अवस्था छैन, खोज तलासको क्रम जारी छ।
अन्य त्यस्ता शङ्कास्पद व्यक्तिहरूलाई कोही पक्राउ परेको अथवा अन्य त्यस्तो विवरण छ कि छैन?
पक्राउनै परेको चाहिँ अवस्था चाहिँ अहिले छैन। हामीले तत्कालै पनि उसको साथीहरूलाई, ती क्लासमेटहरूलाई, वरिपरिको त्यो दिन जुन साथीभाइसँग खेल्थ्यो नि तिनीहरूसँग चाहिँ हामीले मौखिक रूपमा सोधपुछ गर्ने बुझ्ने काम चाहिँ भइरहेछ।
सर, शवको प्रकृति कस्तो थियो सर भेट्दाखेरि?
अब पानीमा खोलाको बिचमा फेला परेको हो, सबको प्रकृति यस्तै थियो भन्दा पनि पोस्टमार्टम रिपोर्टहरू सबै आएपछि मात्रै विशेष कुरा थाहा हुन्छ।
होइन कि जस्तो हेर्दाखेरि पनि कहीँ घाउ चोटपटक काटेको यताउता?
बाहिरी रूपमा घाउ चोटपटक त त्यस्तो ठ्याक्कै त भन्न सकिनँ। लास चाहिँ अलिकति दुई दिन तिन दिन भइसकेपछि अलिक डिकम्पोज सुरु भइसकेको थियो। डिकम्पोजिसन सुरु भएपछि ठ्याक्कै यकिनको रूपमा भन्न पनि सकिँदैन।
त्यस्तो मुखमा चोट जस्तो देखिएको छ त्यो फुटेजहरूमा हेर्दाखेरि।
मुखमा चाहिँ चोट हो कि अब जनावरले टोक्या हो कि अथवा कुनै चोटै हो भन्ने कुरा चाहिँ त्यो रिपोर्ट आएपछि नै सबै कुरा क्लियर हुन्छ।
Thanks for watching Pal TV. Don't forget to subscribe and press the bell icon.